किन न ए तिमी यस्तो गऱ्यो भने रुन्छ क्या छोरा।
म डराएको छुइनँ सानो।
ऊ।
Hello, what's up everyone? Thank you so much for the time to hang out with Kosal Shrestha 360. आज हामी कुन क्याफे? सोमा क्याफे बालुवाटारमा जान आँटेको छौँ हामी फ्यामिली सिब्लिङहरू सबैजना। अनि यहाँनिर मेरो वाइफ हुन्छ ए छ, अनि यहाँ दिदी हुन्छ, अनि भेना, अनि भान्जा र मेरो चाहिँ ऊ सुरुमै परिसक्ने बिहानै। अनि यहाँ शङ्कर दाई। अब हामी चाहिँ क्याफेमा गएर भेट्छौँ ठुलो दिदी र भेनाहरूलाई चाहिँ। अहिले चाहिँ ठुलो दिदी र भेनाहरूलाई वेट गरिरहेको छौँ। हाम्रो 10-12 जनाको ग्रुप भएकोले गर्दा यहाँ रिजर्भ गरेर यहाँ बसिरहेको छौँ। अनि वेटिङमा छौँ।
किराको पनि फोटो।
अनि यस्तो छ भ्यू चाहिँ यहाँको, एकदम राम्रो गार्डन छ यहाँनिर। अनि यहाँ मेरो भान्जा अहिले अलिकति मिलिसक्यो है मसँग, अघि रिसाइरहेको थियो। यहाँ किरा खेलाउँदैछ। अनि यहाँ गार्डन। ल मेरो ठुलो दिदी र भान्जी पनि आइपुग्नु भयो। हाई माइरा, हाई। उसको अनुहार हेर्नु न, अचम्म परिरहेछ। हाई माइरा। भेना पनि आइपुग्नु भयो। अनि सोल्टिनीहरू। माइरा, यो के हो समर्थी हो?
यो बारी निकाल्छ न, यस्तो सोना सियोरा हो।
के भनेको यो? के भएर फेरि भन त?
बारी निकाल्छ न, यस्तो सोना सियोरा।
कहाँबाट सिक्यौ?
यो पनि हुन्छ।
के के भन्छ भन्छ आजकलको बच्चाहरूले, हामी बुझ्नु गाह्रो हुन्छ। र हाम्रो सबैको ब्रेकफास्ट सुरु भइसक्यो। अब चाहिँ हाम्रो फुल ब्रेकफास्ट चाहिँ आइसकेको छ। यो चाहिँ सोमाज फुल ब्रेकफास्ट। यसमा चाहिँ एउटा कफी हजुर, अनि यो म्यास पोट्याटो होला, यो ससेज, मसरुम, अनि टमेटो, अम्लेट, अनि यो चाहिँ के भन्छ, यो राजमा हो कि के हो, यो माझी बोडी हो कि राजमा हो, यो समथिङ के हो त्यस्तै। अनि यहाँ ब्रेड, बटर, अनि यो के हो, यो जाम हो। यति छ। अब तिम्रो चाहिँ के आउँदैछ? यतिन्जेलसम्म चाहिँ अब मेरो मैले खाएको हेरेर बस ल थुक्निङले।
नो, सेयर गरेर खाने, सेयरिङ।
ल अब चाहिँ ब्रेकफास्ट सुरु गरेँ। सुरुमा चाहिँ मसरुमबाट। दामी छ, हेल्दी ब्रेकफास्ट।
कहाँबाट सुरु गरौँ?
तिमी चाहिँ कहाँबाट सुरु गर्छौ? अम्लेटबाट गर्ने।
मेरो होइन कि सबै, तर मेरै हो।
अनि यो चाहिँ ससेज। अब चाहिँ ससेज चाहिँ यत्रो ठुलो छ यहाँको। ल अब ससेज टेस्ट गरौँ। दामी। अब पालो यो बोडी। अब म्यास पोट्याटो यस्तै छ। अब गमका गम खान्छु म। यसको पनि अब आयो बर्गर। कुन बर्गर हो यो? चाट ग्रिल चिकन बर्गर। अनि यहाँ दिप्तीको चाहिँ स्यान्डविच। अनि बाबु पनि खाँदैछ त्यहाँ प्यानकेक हो कि के हो, प्यानकेक, फ्रुट्स र फ्रेस जुस। माइजू र भान्जी टुगेदर छ। अनि यो बोर्डमा चाहिँ कति सानो बोर्डमा पनि कस्तो मजाले आँप फल्यो क्या। अब म मेरो भान्जीलाई तर्साउँछु है त। माइरा, माइरा, अब म माइरालाई खाइदिन्छु। डरायो डरायो।
देखाइदिनु न।
यता हेर त, यता हेर त। ऊ ए झन् सबै लुगामा। यहाँ हेर न मुखमा, तिम्रो मुख देखाइदिन्छ। हामीले चाहिँ हाम्रो ब्रेकफास्ट गरिसकेर अहिले सबैजना आफ्नो ठाउँ लागिसक्नुभयो। तर हामी चाहिँ अहिले अब चन्द्रगिरी हिल्स रिसोर्ट जाने हो। अनि त्यहाँनिर हामी आज त्यहीँ स्टे गर्छौँ। अनि त्यहाँनिर एडभेन्चरहरू पनि गर्छौँ, के के छ त्यहाँनिर हेरेर। र अब गर्छौँ स्पा।
स्पा पनि गर्छु। किन नगर्ने? त्यही त। झन् झन् गर न गर, भन्छ नि। त्यही त।
उल्टो उल्टो हुनुहुन्छ है, भिडियो मात्र हाल्नुहुन्छ।
अब चाहिँ अनि त्यहाँ गएर अब हामी के के गर्छौँ त्यहाँ हेर्नुपर्छ। हामी चाहिँ अहिले चन्द्रगिरी रिजोर्टको डिपार्चर हुने ठाउँमा आइसक्यौँ। अब यहाँनिर हामी चाहिँ चन्द्रगिरी रिजोर्ट हिल रिजोर्टको रिसेप्सनमा गएर अब हाम्रो बुकिङको बारेमा अब इन्क्वायरी गर्छौँ। अनि यस्तो छ यहाँको डिपार्चर। यो समर्थलाई कस्तो ह्यान्डसम देखेको हौ, ड्रेस र ब्याग पनि मिलेको, यहाँ बोतल पनि कस्टमाइज समर्थ लेखेको। अनि यहाँ ब्यागमा पनि समर्थ कस्टमाइज ब्याग, नुनुको गिफ्ट समर्थलाई। ल जाउँ जाउँ उता। र हामीलाई welcome drinks, welcome drinks चाहिँ यो के हो, यो रियल जुसहरू जस्तै छ। र अहिले हामी चाहिँ यहाँ बाहिर बसिरहेको छौँ, भित्र छ रिसेप्सन चाहिँ। अनि यहाँबाट भ्यू चाहिँ यस्तो छ है, काठमाडौँ भ्यालीको भ्यू। हामी चाहिँ अब यो केबल कारबाट डिपार्चर हुन आँट्यौँ रिजोर्टको लागि। अनि रिजोर्टको लागि जानेहरूको लागि चाहिँ उहाँ तल लाइन बस्नु पर्ने रहेछ, जुन हामी केबल कारबाट मात्रै जान्छौँ हो त्यो गर्नुपर्ने रहेछ। रिजोर्टको लागि जाँदाखेरि चाहिँ डाइरेक्ट लाइन नबसिकन यहाँनिर केबल कारमा जानु मिल्छ। र अब चाहिँ हामी केबल कार चढ्न आँटेको। कस्तो भयो समर्थ? रमाइलो भयो? भ्यू त यताबाट देखिन्छ नि त।
तर मलाई उल्टो।
हाम्रो केबल कार चाहिँ मुभ भइसक्यो। अनि समर्थ कस्तो मजा आइरहेछ। अनि यहाँबाट भ्यू चाहिँ यस्तो बवाल छ केबल कारबाट। अनि यस्तो यो पोइन्ट पोइन्टमा आउँदाखेरि चाहिँ गुरुर गुरुर गर्दाखेरि चाहिँ च्यौँ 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 हुन्छ।
हामीलाई पनि हुन्छ।
तर यहाँ चाहिँ गुम्सिँदो रहेछ है, यति मात्र छ हावा आउने ठाउँ। यहाँ मासतिर चाहिँ पुरा हुस्सु लागिरहेछ भने चन्द्रगिरी जाने ठाउँमा।
उठ्छु।
यहाँ तलतिर चाहिँ मजाले घाम लागिरहेछ।
त्यो जङ्गलबाट के आउँछ? तलको जङ्गलबाट
माथिबाट चाहिँ एकछिनमा हामी त्यहाँ रिजोर्ट पुगेपछि होप वेदर क्लियर होस्, अनि त्यसमा हामी त्यहाँबाट एकदम राम्रो भ्यू देखिन्छ।
त्यहाँदेखि चितुवा आउँछ।
अब चाहिँ हामी यहाँ लास्ट स्टेसन आइपुग्न आँट्यौँ।
चितुवाले खाँदैन।
यहाँबाट ओर्लेर अनि हामीलाई फेरि गाडीमा लान्छ होला मेबी।
चितुवा आएर के गर्छ थाहा छ?
खान्छ नि।
अनि रिजोर्ट चाहिँ उहाँ तल छ। ए यो त होइन, ऊ अर्को रिजोर्ट चाहिँ त्यो हो स्विमिङ पुल भएको, उहाँनिर छ अर्को रिजोर्ट।
गर्दैन टोक्दैन, कोठाछ मात्र।
बाबु हेर न उहाँ स्विमिङ।
अनि चन्द्रगिरी हिल्स रिजोर्ट चाहिँ उहाँ छ, यहाँनिर छ। अहिले यो क्लाउडले छेकिरहेछ। ड्राइभरै आएन, अब कसरी रोक्ने,
नभन्नु न त्यसो,
के हुन्छ? हँ, केबल कारको ड्राइभर खोइ ला
नभन्नु मलाई डर।
म कुदाइदिइहाल्छु।
म कुदाइदिइहाल्छु।
कुदाउन आउँछ तिमीलाई केबल कार? कसरी कुदाउँछ देखाउ त ल। अब चाहिँ हामी चन्द्रगिरी हिल्सको अर्को स्टेसनमा आइपुगिसक्यौँ।
यत्तिकै आयो।
यहाँनिर हामी आइसके पछाडि अहिले हामीलाई यहाँनिर चन्द्रगिरी हिल्स रिजोर्टको हायसले पिकअप गर्नु आउनुभएको छ र यहाँ बसेर अब हामी जान्छौँ रिजोर्टतर्फ। लायनलाई चस्मा लगाइदेऊ नि त ल।
यो के हो भन, कसरी लगाइदियो?
समर चाहिँ लायनलाई हिरो पारिदियो खै। ए हामी चाहिँ अहिले चन्द्रगिरी हिल्सको लबीमा पसिसक्यौँ र Chandragiri Hills Resort 5 star hotel हो र लबी यस्तो छ। यहाँनिर यो दामी दामी आर्टहरू छ र यहाँ वुडवर्कहरू एकदम राम्रो छ यहाँको लबीमा। पापुको याद आयो, यहीँ छु त नि पापु, किन रोको होला, पापुको माया लाग्छ हो। समर्थलाई पापुको याद आयो भनेर आफै रुन थाल्यो। अघि चाहिँ मसँग बिहानै झगडा गर्दैथ्यो, अहिले चाहिँ माया लाग्यो, लु माया गऱ्यो नि पापुको। अब मिलेर बस्ने ल, यहाँ बस्दाखेरि मिलेर बस्ने ल। अब हस् भन, पापुको याद आयो हो, हो पापुको याद आयो। होइन त नि, होइन। ल यहाँ बस नि त, ल बसौँ यहाँ।
अब नबाज्नु ल बाबु, नबाज्नु।
ल अब हामी यहाँ बस्ने ल। के भयो, पापुको याद आयो? हो हो, अब नबाजिकन हामी मिलेर बस्ने ल पापु र बाबु। हस् भन। आज हामी कहाँ आएको छौँ भनिदेऊ त त्यहाँ। अनि के के गर्ने अरे यहाँ? हाँ, स्विमिङ पनि गर्ने? स्विमिङ गर्न आउँछ? हँ, आउँदैन? पापुले सिकाइदिइहाल्नुहुन्छ नि होइन? अनि के के खेल्ने ल त्यहाँ? बेबीको पनि खेल्ने ठाउँहरू छ, त्यो पनि खेल्ने ल।
म चाहिँ बेबीकोमा खेल्छु, तपाईँको।
हस्। भेना चाहिँ यहाँ लबीमा चेक इन गर्दै हुनुहुन्छ। ल
तपाईँलाई त राम्ररी बोल्न
ल अब हाँस न यहाँ।
हँसिरहनु परेन।
ल अब चाहिँ हामी हाम्रो रुममा चेक इन गर्न आँटेको छौँ र यस्तो छ है रुम चाहिँ। अब यो चाहिँ हामी चाहिँ इन्टरकनेक्टेड रुममा बस्न आँटेको छौँ र
खोलौँ न एकचोटि,
पाइपलाइन। किन यहाँ बस्ने तिमी?
हेर्नु त पऱ्यो नि त के हो भनेर।
यहाँ बस्दा नि हुने रहेछ।
फायर एक्जिस्ट।
हाम्रो 20 यो यहाँ स्वाइप गरेर खोल्ने, अनि यहाँ चाहिँ Chandragiri resort key to your relaxation.
अब ल ए
ल अब खोल्यो, अब त्यहाँ हालेर
टी सर्ट कताबाट हुन्छ?
दत्ताबाट हाल्दा नि हुन्छ। ल अब हाम्रो रुम चाहिँ यस्तो छ। सुरुमा बाथरुमबाट सुरु गरौँ है त। बाथरुममा यहाँनिर सावर छ, यहाँ कमोड, यहाँनिर बेसिन, अनि this is we. त्यस पछाडि यहाँनिर बाथटब। ओ my God. ल बाथरुमको टुर यति भयो भने यहाँ लेफ्ट साइडमा चाहिँ हाम्रो दराज वार्डबोर्ड छ, यहाँनिर आइरन पनि भएको छ भने यहाँनिर हाम्रो सेफ्टी लकर पनि छ। र यतातिर जाँदाखेरि चाहिँ हाम्रो यहाँ कफी बनाउनुलाई कफीहरू छ। अनि यहाँनिर चाहिँ maybe this is mini bar, mini bar हुनुपर्ने हो।
ओ वाउ,
यहाँनिर सानो फ्रिज छ, कतापट्टिबाट खोल्ने हो, तर फ्रिज एम्प्टी छ। यहाँनिर केही न केही हुनुपर्थ्यो, यसरी एम्प्टी चाहिँ राख्नु हुँदैन थियो। अनि यहाँनिर पनि एम्प्टी नै छ, मिनी बार हो भने।
ए ला,
अब यतापट्टि चाहिँ हाम्रो बेड छ। ल जम्प हानिदिउ नि त, बेड चेक गर न, जम्प हान न। यहाँनिर बेड छ भने यतापट्टि डिजाइनहरू मात्र छ। अनि एकछिन एकछिन, अनि यहाँनिर चाहिँ हाम्रो टिभी, सोफा अनि टेबलहरू छ भने। र अब यहाँबाट चाहिँ हामी बाहिर बाल्कनीमा इन्टर गर्छौँ। ल बाल्कनी चाहिँ यहाँबाट यस्तो छ र यहाँनिर हामी बसेर हाम्रो मिल इन्जोय गर्न सक्छौँ भने यहाँबाट भ्यू चाहिँ हाम्रो यस्तो छ। यो रिजोर्टलाई अझै इम्प्रुभ गर्न सकिन्थ्यो, सबैहरू चाहिँ यतातिर फेस गरेको भए चाहिँ अझ राम्रो भ्यू देखिन्थ्यो। यो हाम्रो यतातिर भ्यू भएकोले गर्दा चाहिँ यस्तो भ्यू मात्र देखियो। हामीले मेबी यता नर्थ हो भने यता साउथतिर फेस गरेर बनाउनु पर्छ क्या। यो चाहिँ हामी इस्टतिर फेस भइरहेछ जस्तो लाग्यो मलाई यो चाहिँ।
That cool?
अनि अब मजाको कुरा के छ भने यहाँनिर यो रुम चाहिँ इन्टरकनेक्टेड रुम हो हैन। अनि हामी चाहिँ अब यहाँबाट उता जान्छौँ। यो रुमबाट उता चाहिँ हाम्रो को हुनुहुन्छ ल हेरौँ है त। यहाँबाट यता हामी इन्टरकनेक्टेड रुममा यहाँ भेना हुन्छ अनि यहाँनिर दिदी, अनि यो रुममा चाहिँ ठुलो ऐना रहेछ। अनि यहाँ पनि सेम छ, तर यहाँनिर चाहिँ ट्विन बेड छ, एकछिनमा यो बेड जोइन हुन्छ। र यहाँ आर्टहरू छ भने यहाँनिर पनि मिनी बार छ। यहाँ पनि सेम हो, पानी पानी हो कि के हो यो? पानी नै हो, वाइन होइन रहेछ। अनि यहाँ कफी सबै भइहाल्यो। अनि यहाँ मिनी बार, यहाँको मिनी बारमा चाहिँ के छ हेर त, यहाँ पनि एम्टी। यहाँनिर चाहिँ वार्डरोब, अनि यहाँनिर चाहिँ कमोड, अनि यहाँनिर फेरि हो बेसिन भयो भने यतापट्टि चाहिँ यहाँको बाथरुम। र यति हो रुम टुर चाहिँ, रुम टुरै 5 मिनट्सको भएछ। र अब हामी यहाँ इन्जोय गर्छौँ। अहिले चाहिँ हामी रुममा एकछिन बसेर रेस्ट गरेर अब स्विमिङ पुलको अगाडि वेदर क्लियर भएको बेला फोटो खिच्न आइहालेको छौँ। र यहाँबाट भ्यू पनि एकदम बबाल नै देखिन्छ। र यस्तो छ स्विमिङ पुलको भ्यू। यहाँबाट चाहिँ यस्तो हेर्दाखेरि इन्फिनिटी पुल जस्तै देखिन्छ, तर उता पल्लोपट्टि चाहिँ अहिले क्लाउड छ, अघि यतापट्टि क्लाउड थिएन, अहिले पल्लोपट्टि क्लाउड छ। र यस्तो छ भ्यू। त्यहाँनिर बाबु अनि भेनाहरू आउँदै हुन्छ। त्यहाँ नगर नगर त्यस्तो एउटा ल्यान्ड हुँदैछ, एउटा अर्को उड्दैछ, बुद्ध राउन्डिङ हान्दैछ, एउटा चाहिँ यहाँ ल्यान्ड भयो। अहिले चाहिँ हामी एकछिन फोटोसोटो खिच्यौँ। यहाँनिर एकदम बबाल भ्यू देखेको थियो काठमाडौँको। यहाँ स्विमिङ पुल हुँदै पछाडि भ्यू, अनि एकैछिनमा यहाँ कुहिरो लागिहाल्यो। हाम्रो धरानको भेलटार जस्तै रहेछ यो ठाउँ, एकैछिनमा कुहिरो लाग्ने, घाम लाग्ने, एकदमै वेदर चेन्ज भइराख्ने ठाउँ। अहिले फेरि घाम लाग्न थाल्यो, अब बिस्तारै फेरि यो क्लियर भइहाल्छ। अनि यो चाहिँ इन्फिनिटी पुल, अनि यहाँ पछाडि चाहिँ भ्यू। र दिदी भेनाहरू चाहिँ गइसक्नुभयो। अब हामी एडभेन्चरको लागि जान्छौँ। फोटोसोटो खिचेर अहिले यहाँनिर फेरि लबीमा आएको छौँ। हामी चाहिँ एडभेन्चर गर्न जान आँटेको, त्यसले गर्दा अब लबीमा आएको छौँ। अनि एडभेन्चर चाहिँ यहाँ इन्क्लुडै हुन्छ। अनि स्काई वक, स्विङ अनि वाल क्लाइम्बिङ भन्ने तिनवटाबाट एउटा चोइस गर्नुपर्ने हुन्छ। त्योबाट चाहिँ मैले चाहिँ स्विङ गरेको छु। अहिले चाहिँ हामी यहाँ अब स्विङ गर्ने ठाउँ आइसकेको छौँ। अनि सुरुमा चाहिँ यहाँ दिप्ती दिदी र अनि अनिसाले गर्न आँटेको छ स्विङ, र उनीहरूको अब रियाक्सन अनि उनीहरूले गरेको हेरौँ। अनि त्यस पछाडि भेना र म गर्छौँ। मम्मीले स्विङ गर्न आँटेकोले गर्दा यहाँसम्म डराएर रुइसक्यो।
खै किन न ए तिमी यस्तो गऱ्यो भने रुन्छ क्या छोरा।
म डराएको छुइनँ सानो।
ऊ मामु डराएको छैन त्यहाँ हेर।
केही हुँदैन।
के हुँदैन, के हुँदैन। ऊ हेर न। ओभर भयो त यो त। भयो भयो
हो गया, हो गया, हो गया, हो गया।
भयो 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 भयो, सकिसक्यो। ऊ हाँस्दैछ मामु, हेर न छोराको रियाक्सन हेर्नु न बिचरा उता हेर, ऊ हाँसिसक्यो मामु। ऊ ऊ
ल अब म र भेना चाहिँ अब मेरो हामी दुईजनाको पालो। अनि अब हामी मासतिर लान आँटेछ हामीलाई। Samar bye bye, best of luck पापु भन न। अब चाहिँ त्यो हुन थाल्यो।
भयो होला अब चाहिँ।
भयो।
भ्यू चाहिँ यस्तो छ। कस्तो भ्यू चाहिँ छ, ऊ एक साइड मात्रै देखिरहेछ भ्यू। स्विङ गरेर अब यहाँ समर्थको पालोमा आएको छौँ। सुरुमा हामीले खेल्यौँ अनि बच्चालाई खेलाएर चाहिँ नभन्नु होला, किनकि यो 5 ओ क्लकसम्म मात्र खुल्ला हुन्छ र त्यो लास्ट हाम्रो चाहिँ लास्ट थियो, त्यही भएर चाहिँ अब यहाँ समर्थको पालो। अघि रुँदै त खेल्नु पाएन भनेर, र अब चाहिँ समर्थको पालो छ। ल, अब समर्थको पालो स्विङ।
यताबाट।
बाबुलाई खेलायो भने अहिले चाहिँ हामी यहाँनिर फेरि मन्दिरको अगाडि हाम्रो माइक्रोलाई पर्खिरहेछौँ। अब यहाँबाट चाहिँ अनि हामी जान्छौँ फेरि हाम्रो होटेलतिर। र यस्तो छ यहाँको मन्दिर।